भोलीदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, चलचित्र तेल भिसा अनि अग्निदहन। यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन्, एडभान्स बुकिङको अवस्था के कस्तो छ होइन, चलचित्रले भोलि रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्लान् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 6 दिन पुरा गरे आज 7 दिनमा पाइला टेकेको छ। आज सातौँ दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी भोलिदेखि यो चलचित्रलाई सङ्कट आइलाग्ने अवस्था देखिएको छ, कस्तो सङ्कट आइलाग्दैछ त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि नेपाली चलचित्र क्षेत्रमा नै खैला बैला मचिएको छ कि। अब के होला त, यो चलचित्रले नेपालमा कति कमायो, विश्वव्यापी रूपमा कति कमाएको छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बाघ र डम्बरुको फिल्मको अवस्था के छ त, जति बेला नि बाघ र डम्बरु भन्नुहुन्छ, आखिर यो चलचित्रले कति कमायो त, के 51 दिन मनाउन सक्ला त भनेर तपाईँहरूको मनमा प्रश्न आइरहेको छ भने पक्का सक्छ। के छ त अवस्था, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ यी दुईवटा नेपाली चलचित्र अग्निदहन र तेलभिसा, यिनीहरूले हलमा कति कति सो पाएका छन् होइन, एडभान्स बुकिङको अवस्था कस्तो छ होइन, भोलि रिलिजको पहिलो दिनमा यी दुईवटा चलचित्रले कतिको धमाका मचाउन सक्लान् त, यसो भनिदिनुहोस्।
यस्तो छ कि सर, भोलि दुईवटा नेपाली चलचित्र आउँदैछ है, दुइटै फेरि अर्ग्यानिक जनराको टाइपको मुभी छ होइन, फरक धारको मुभी छ फेरि दुइटै कथावस्तुलाई हेर्ने हो भने एउटा छ तेलभिसा र अर्को छ अग्निदहन। अब सोको विषयमा चर्चा गर्ने हो भने तेलभिसाले मल्टिप्लेक्समा 111वटा सो पाएको छ अहिलेसम्ममा है, 111वटा सो छ। र यता तपाईँको अग्निदहनको विषयमा चर्चा गर्ने हो भने यसले मल्टिप्लेक्समा जम्मा 31वटा सो पाएको छ, अति कम हो यो चाहिँ। जस अलिकति हेला गरिएको कि क्या हो अग्निदहनलाई भन्ने देखिएको छ। तेलभिसाले चाहिँ राम्रो पाएको छ किनभने स्टार कास्ट यसमा विशेष गरी विपिन कार्की, वर्षा राउत होइन, रिचा घिमिरे लगायतका अब धुरन्धर कलाकारहरू छन् होइन, त्यो कारणले गर्दा पनि तेलभिसाले एकदमै राम्रो सो पाएको छ। तर अग्निदहनले भने थोरै सो पाएको छ। तर अब असली युद्ध भोलि सुरु हुन्छ, कन्टेन्टमा कतिको दम छ, तेलभिसाले को कसको तेल निकाल्छ अथवा अग्निदहनले को कसलाई अग्नि दहन गराउँछ, को कसको दहन गराउने हो, के छ, ह्रस्व दीर्घलाई दहन गर्ने हो कि अथवा पूर्णबहादुरको सारङ्गीलाई दहन गर्ने हो कि अथवा तेलभिसाले यता अग्निदहनको तेल निकालिदिने हो कि ह्रस्व दीर्घको तेल निकाल्ने हो, के के तेल निकाल्ने हो, तोरीको तेल, भटमासको तेल अथवा कुन तेल, यो कुरा भोलि प्रमाणित हुनेछ फिल्म हेरेपछि। जस अहिलेको स्थितिसम्म हेर्ने हो भने चाहिँ तेलभिसाले धमाका गर्ने देखिएको छ, अग्निदहनलाई थोरै सो छ, यो हिसाबले अग्निदहनको अलिकति हाइप कम हो कि भन्ने पनि देखिएको छ। तर फेरि अग्निदहन कता कता बोक्सीको घर टाइपको फिल्म भएको कारणले गर्दा फेरि होइन बवाल गर्छ कि भन्ने पनि सम्भावना रहेको चाहिँ छ सर।
त्यही त नि, अब सोको बाँडफाँट हुँदा पनि अब स्टार कास्टलाई हेरेर सोको बाँडफाँट भएको देखिएको छ होइन, विशेष गरी अब यता विपिन कार्की छन्, त्यही भएर हलवालाहरूले अलिकति सो बढिदिएका छन्, यो चलचित्रको अलिकति हाइप बढी भएको देखिएको छ होइन। अब यता अग्निदहनमा चाहिँ खासै स्टार कास्ट छैनन्, त्यसैले यो चलचित्रलाई अलिकति हेला गरिएको हो कि भन्ने देखिएको छ। तपाईँलाई के लाग्छ यो विषयमा?
हेला गरिएको हो अलिकति भन्ने चाहिँ लाग्यो है, किनभने यति साह्रै त नगर्नु पर्ने, कमसेकम थोरै 60-70वटा 80वटासम्म सो त दिन पर्ने हो, जहाँ पनि एउटाभन्दा देखेन होइन। हुन त अब जनता जनार्दन भनिन्छ होइन, उनीहरूलाई पनि सायद हलवालालाई पनि अब के हो कसो हो, मान्छे नआइकन यति खाली राख्यो भने त अपरेटिङ एक्सपेन्सेसहरू पनि फेरि बियर हुँदैन होइन, त्यो लाइटिङ खर्च हुन्छ, स्टाफ खर्च हुन्छ, सबै खर्च हुन्छ नि त। जसरी नै बिजनेसमा के हुन्छ भन्दाखेरि कुनले प्रफिट दिन्छ त्यही कुरा हेर्ने त हो होइन। अब सो हेर्ने हो भने तपाईँको पूर्णबहादुरको सारङ्गीको सो घटेको छैन, किनभने यसले हाउसफुलको व्यापार गरिरहेको छ। ह्रस्व दीर्घको सो भने घटिरहेको छ, धेरै घटेको छ, भोलि त महा घट्नेवाला छ, यसको विषयमा त अहिले चर्चा गरौँला। भनेपछि अब त्यही हो सर, कस्तो भने बिजनेस पर्सपेक्टिभले हेरेको कारणले गर्दा हो हेला भनेर अब त्यसरी हेला पर्सनल दुश्मनी केही होइन, अब अलिकति राम्रो नगर्ला कि भन्ने शङ्का लागेको कारणले गर्दा कम दिएको जस्तो चाहिँ मलाई लाग्छ सर।
सही हो। अनि के लाग्छ तपाईँलाई अग्निदहन कस्तो होला जस्तो लाग्छ यसो अनुमान लगाउँदा?
होइन, बवाल होला जस्तो लाग्छ है, यो दुइटै फिल्म राम्रो होला जस्तो लाग्छ मलाई, तेलभिसा र अग्निदहन। अब यो विषयमा त मैले योभन्दा अगाडि हिजो पनि एउटा भिडियो बनाएको थिएँ, स्पेसली दुईवटा चलचित्रको बारेमा मात्रै कुरा गरेर होइन, जस राम्रो छ जस्तो लाग्छ यो दुइटै चलचित्र, राम्रो गर्नु पनि पर्छ, यो चाहिँ मेरो विचार हो। हरेक नेपाली चलचित्रहरूले राम्रो कमाओस्, यो चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा।
Okay sir.
चलचित्र ह्रस्व दीर्घले नि हिजोको दिनसम्म कति कमाउन सफल भयो होइन, भोलिको दिनदेखि चलचित्रलाई ठुलो सङ्कट आइलाग्दैछ भन्ने सुन्नमा आएको छ, कस्तो सङ्कट आउँछ भनिदिनुहोस् न।
होइन क्या सर, सङ्कटको घडी सुरु भइसकेको छ ह्रस्व दीर्घको है। लगभग लगभग हिजोसम्म त राम्रै थियो। अब निता ढुङ्गाना हरिहर अधिकारी फिल्मको पुरै टिम होइन नेपालगञ्ज भ्रमणमा जानुभएको थियो, त्यहाँ टिकट नपाउने स्थिति थियो होइन।
तर नेपालभरि त्यो हिसाबको क्रेज लगभग हिजोको दिन चाहिँ ठिकठाकै देखिएको थियो। नेपालगञ्जको जस्तो क्रेज त थिएन नेपालभरि, तर राम्रै क्रेज देखिएको थियो हिजोको दिनमा। र आजको दिन पनि ठिकठाकै देखिएको छ है। जस लगभग लगभग कता कता चाहिँ 50-60% अकुपेन्सी छ, कता चाहिँ 80-90% अकुपेन्सी देखिएको छ होइन। On the spot ticket selling पनि राम्रो भएको देखिएको छ। यो हिसाबले आजको दिनसम्म पनि ठिकठाक गर्छ यो फिल्मले। तर विशेष सङ्कटको घडी भोलिको दिनदेखि आउँदैछ कि, किनभने यो चलचित्रको सोमा अत्यन्तै भारी गिरावट आउँदैछ भोलिको दिनमा। तिनवटा तिनवटा सो दिएको हलले एउटा सो दिँदैछ भोलिको दिनदेखि रसो दीर्घलाई। यसको सो सब काटेर यता तेल भिसा र अग्निदहनलाई बाँडफाँड गरिएको छ। अलिअलि त पूर्णबहादुरको सारङ्गीको सो पनि कट भएको छ होइन, तर केही असर पुगेको छैन पूर्णबहादुरको सारङ्गीलाई चाहिँ, विशेष असर रसो दीर्घलाई पुग्यो भोलिको दिनबाट चाहिँ। अनि एडभान्स बुकिङ पनि भोलिदेखि त्यति जबरजस्त नहुने हो कि भन्ने शङ्का पनि आइरहेको छ। त्यो कारणले गर्दा अब चलचित्रलाई ठुलो महासङ्कटको घडी भोलिको दिन आएको छ। अब भोलिको दिन पनि यी चलचित्रहरूसँग कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर आफूलाई अब्बल साबित गर्न सक्यो भने चाहिँ अब केही होला भन्न सकिन्छ, नत्र भने पतनको सङ्घारमा पुगेको देखिएको छ। यो चलचित्र एकदमै गाह्रो स्थिति आइरहेको छ सर यसको।
भनेपछि अब मानौँ न भोलिदेखि रिलिज हुने दुईवटा नेपाली चलचित्र तेल भिसा अनि अग्निदहन, यी दुईवटा चलचित्रको रिभ्यू नेगेटिभ आयो भने यसको फाइदा चाहिँ ह्रस्व दीर्घलाई हुने भयो होइन।
अग्निदहन हो
यदि पोजिटिभ रिभ्यू आइदियो भने फेरि ह्रस्व दीर्घलाई अलिकति गाह्रो हुने अवस्था देखियो होइन सर?
हो, तेल भिसा र अग्निदहनको वर्ड अफ माउथ राम्रो आएन भने चाहिँ अब तिनीहरूको सो घट्छ पक्कै पनि। त्यसपछि सो जति सबै अब ह्रस्व दीर्घले पाउँछ, किनभने पूर्णबहादुरको सारङ्गीलाई त सफिसियन्ट सो छँदैछ। अब होइन धमाका निस्कियो दुईवटा फिल्म भने चाहिँ फेरि ह्रस्व दीर्घलाई पो उत्तानो पार्न सक्ने सम्भावना देखिएको छ।
देखियो है सर, सही हो, सही हो।
हो,
अनि यो चलचित्रले अब हिजोको दिनसम्म कति कमायो त सर, यसो भनिदिनुहोस् न।
यस्तो छ सर, लगभग यो चलचित्रको 5 दिनको बक्स अफिस कलेक्सन आएको छ है अफिसियल चाहिँ। लगभग 4 करोड 29 लाख बराबरको 5 दिनमा यो चलचित्रले कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। र हिजो छैटौँ दिनमा पनि यो चलचित्रले करिब करिब 70 लाख बराबरको कलेक्सन गरेको, त्योभन्दा माथि नै कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ है। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोडभन्दा माथि गयो। 4 करोड 29 लाख चाहिँ 5 दिनको, हिजोको 70 लाख गरेर चाहिँ 70 लाखभन्दा माथि 75 लाखसम्म गएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको कलेक्सन चाहिँ 5 करोडको आँकडा पुरा भयो। अब लो बजेटको फिल्म भएको भए, 1-2 करोडको फिल्म भएको भए 5 करोड कमाउँदा हिट हुने हो यो चलचित्र। अब 6 करोडको फिल्म छ, लगानी जति गरिएको थियो नि त्यो बराबरको कलेक्सन पनि भएको छैन। हुन त लगानी उठाउनको लागि पनि यो चलचित्रले 12 करोडभन्दा माथि 13, अब 12 करोडले पनि होइन 15-16 करोडै कमाउनुपर्छ यो चलचित्रले।
14 करोडसम्म कमाउनु पर्छ अरे।
अझै विज्ञापन खर्च यताउता, अहिले अब भ्रमण खर्च गर्दाखेरि त 17-18 करोड कमाउनुपर्छ यो चलचित्रले होइन। सरकारलाई भ्याट दिनु पऱ्यो, यो दिनु पऱ्यो, त्यो दिनु पऱ्यो, सबै खर्च कटाउने भने खास यो चलचित्रले आफ्नो लगानी नेपालभित्र उठाउनको लागि पनि 16 करोडभन्दा माथि कमाउनुपर्छ। तर अब 5 करोड बल्ल पुरा गर्यो होइन हिजोको दिनसम्ममा। आज पनि लगभग लगभग 50-60 लाख त गर्छ होला। आज पनि लगभग भ्रमणको क्रम चलिरहेको छ, 70 लाखसम्म जान सक्छ कि आज पनि भन्ने सम्भावना देखिएको छ। विशेष अलि सङ्कट चाहिँ भोलि आयो कि सर, भोलिको दिन चाहिँ बडो गाह्रो छ। अब भोलिको दिन कस्तो होला यो सबको ढुकढुकीको विषय रहेको छ होइन। अब पक्कै पनि यो चलचित्र पनि अलिकति सङ्घारमा परेको कि पतनको भन्ने देखिएको छ। अब यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन, लगभग लगभग सम्भावना चाहिँ गाह्रैकै देखिएको छ। अब डाउनवार्ड ट्रेनको सम्भावना देखिएको छ। अब हेरौँ, हाम्रो त सपोर्ट रहन्छ होइन, हामी त अब सकेसम्म उकालो लागोस् भन्ने चाहेकै हो पहिलेदेखि होइन, तर पनि सम्भावना चाहिँ देखिएको छ। अब तलतिर झर्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
पूर्णबहादुरको सारङ्गीले कस्तो धमाका मचाइरहेको छ, बक्स अफिस कलेक्सन कति गर्यो यसो भनिदिनुहोस् न।
यस्तो छ कि सर, पूर्णबहादुरको सारङ्गी चलचित्र नहेर्ने मान्छे त नेपाली नै होइन कि जस्तो भइसक्यो अहिले। हरेक मान्छे यो चलचित्र हेर्नको लागि गइरहेको छ। यस्तो छ कि सर, अर्ग्यानिक जनराको मुभी हेर्न नखोज्ने मान्छेहरू पनि यो फिल्म हेरेको देखिएको छ। किनभने अब सोसियल मिडियामा गयो जताततै चर्चा, अब यता गयो रुवाबासी, उता गयो रुवाबासी होइन, यति करोड कमायो उति करोड कमायो भन्ने रिपोर्ट आइरहेको छ होइन। नेपालभित्र नै अब तपाईँको 35 करोडभन्दा माथि कमायो, 40 करोड पुऱ्याउन लाग्यो भन्ने रिपोर्ट आइरहेको छ। भने यस्तो अवस्थामा चाहिँ अब कलेक्सन त हामीले चर्चा गरिहाल्छौँ। यस्तो अवस्थामा के भन्छ भने हरेक नेपालीहरूलाई चाहिँ होइन के रहेछ यार यो गुदी के रहेछ, खास धेरै चर्चा भयो त यो, हेरौँ न त हामी पनि भनेर हरेक मान्छेहरू उर्लेर हेर्न गएको देखिएको छ। हरेक व्यक्ति के जुनसुकै तहको व्यक्ति पनि हेर्न गएको देखिएको छ सबैजना।
है, विद्यार्थी होस्, चाहे शिक्षक होस्, चाहे बुढा होस्, चाहे बच्चा होस्, चाहे युवा होस्, हरेक व्यक्ति हेर्न गएको देखिएको छ। अब यसरी हरेक व्यक्ति नै गएर हेरिदिएपछि त फिल्मले कुन लेभलको कमाइ गर्छ तपाईँ आफै विचार गर्नुहोस् होइन। यो चलचित्रले त यस्तो ऐतिहासिक कलेक्सन गर्नेवाला छ कि, यस्तो ऐतिहासिक कलेक्सन गर्नेवाला छ कि जुन कलेक्सनले मान्छेहरूको मुटु थरथर थरथर कमाउन सक्छ। यसको रेकर्ड त कुन माइकालालले अब ब्रेक गर्ने, बडो गाह्रो स्थिति छ।
अनि हो, सही हो, सही हो।
चान्चुन माइकालालले सक्दै सक्दैन, अब धेरै वर्ष पो लाग्ने हो कि यस्तो रेकर्ड ब्रेक हुन जस्तो लाग्ने, किनभने यो लेभलको क्रेज त देख्न त अब अहिलेसम्म देखेको थिइनँ भने चाहिँ बुझ्नुहोस् तपाईँ आफै।
हजुर,
अहिलेसम्म नेपाली फिल्म कति हेऱ्यो होइन, कुनै पनि फिल्मको यस्तो क्रेज थिएन कि।
हो,
अब यो चलचित्रलाई त बरु कसैले रोक्न सक्दैन, पूर्णबहादुरको आँधी तुफान हुरीलाई त कसैले रोक्न सक्दैन, बरु यो चलचित्रको आँधी तुफान हुरीले त अरूलाई त बढाएर सुत्तर पार्ने।
होइन, पुष्पाले सक्छ कि सर? पुष्पा दुईले?
पुष्पा पुष्पा सुष्पा कसैले सक्दैन सर। पुष्पा आउने बेलासम्म त यो चलचित्र आफै सेलाएको हुन्छ, त्यो भयो भने हो, नत्र पुष्पा आओस् कि बाहुबली आओस् त्यो मतलब छैन। यो चलचित्र त एउटा यस्तो आँधी तुफान हुरी हो कि होइन, यो चलचित्रसँग डराएर साइड लाग्ने हो कि अरू भनेको जति पनि साइड लागिरहेछ नि उहाँहरूले ठिकै गर्नुभएको छ। देववाणी भाइको मलाई यसो सोच्दाखेरि एकदम सही गरे जस्तो चाहिँ मलाई लाग्यो।
होइन, देववाणी त पुरै पुरै विराट भट्टका छोरा समीर भट्टको जस्तै जिगर र कलेजो भएको हिरो भन्ने सुनेको थिएँ।
यो हो पूर्णबहादुरको सारङ्गीको आतङ्कबाट हामी बच्न सकिन्न
त्यत्रो जिगर र कलेजो भएको हिरोले किन भागेछन् त नि होइन?
होइन। समीर भट्ट जस्तो जिगर कलेज त कहाँ छ र, त्यो अब गफै, त्यो त गफै हो, तर पनि यस एउटा अब एक्सन फिल्मलाई गाह्रो छ, थाहा छँदैछ।
होइन, त्यही निर्माण टिमबाट त्यस्तै कुरा आइरहेको थियो नि त।
त्यही भएर त्यही माथि पूर्णबहादुरको सारङ्गीको यो आँधी तुफानमा त हामी त बढारिन्छौँ भनेर भाग्नु भएको त्यो एकदमै सही कुरा हो, त्यो सही गरेका हुन् वास्तवमा, त्यो गर्नुपर्छ।
हो, सही
राम्रो टाइममा चाहिँ रिलिज गरेको राम्रो है, त्यो चाहिँ लाग्छ। यो पूर्णबहादुरको सारङ्गीले त महाधमाका महाबवाल गर्यो।
हो। अनि कति कलेक्सन गर्दैछ सर यसले यसो भनिदिनु?
यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रको है 18 दिनको कलेक्सन चाहिँ लगभग 35 करोड 96 लाख है, 35 करोड 96 लाख भनेपछि अब तपाईँको 17 दिनमा चाहिँ लगभग 34 करोड 36 लाख गरेको थियो होइन, भनेपछि 1 करोड 60 लाख जोडिएछ दोस्रो दिनमा, 18औँ दिनमा चाहिँ। त्यसपछि र वर्ल्ड वाइड कलेक्सन चाहिँ यो चलचित्रले चाहिँ 56 करोड 30 लाख बराबरको कलेक्सन गरेको वर्ल्ड वाइडमा जानकारी प्राप्त भएको छ है, लगभग यो 18-19 दिनको डाटा हो। त्यसपछि अब हामी डोमेस्टिक कलेक्सनलाई हेरौँ है त, हिजोसम्म कति भयो। 18 दिनमा 35 करोड 96 लाख, त्यसपछि 19औँ दिनमा पनि यो चलचित्रले 1.5 करोडभन्दा माथि कमायो है।
हो,
1 करोडकै डाटालाई लिने हो भने पनि लगभग यो चलचित्रले अब 35 करोड 96 भनेको 36 करोडै भयो होइन, 37 करोडभन्दा माथि कमायो। त्यसपछि फेरि 1.5 करोड कति भयो, 38.5 करोड होइन। त्यसपछि हिजो पनि 1.5 करोड भनेपछि कति भयो, 40 करोडको आँकडा यो चलचित्रले हिजोको दिनसम्म पुरा गरेको छ।
40
हिजोको दिनसम्ममा त यो चलचित्रले वर्ल्ड वाइड कलेक्सन 60 करोडको आँकडा पनि पुरा गरेको छ, यो प्रष्ट मात्रामा है। यो एकदमै देखिएको छ र बब्बाल धमाका गर्यो, आतङ्क गर्यो भन्न सकिन्छ। यस्तो महाधमाका, यस्तो महाबवाल त अब कुनै फिल्मले पनि गरेको थिएन। 40 करोड कमाउनु भनेको चान्चुन कुरा हो। अब यहीँ रोकिन्छ भन्ने सोच्नुभयो होला, फेरि रोकिनेवाला छैन, रुक्ने का नाम नै लिएर आए।
50 भन्दा माथि पुग्छ नेपालभरि।
अझै पनि 15 दिन जति यो चलचित्रले आतङ्कै हान्छ है, यो चलचित्र अझै 15 दिन हान्छ।
हो, 19 गतेसम्म लगभग हान्छ होला, त्यसपछि अब होइन।
यो चलचित्रले नेपालमा 50 करोड कमाउँछ, यो प्रश्न मात्रामा 50 करोड कमाउँछ।
ढुक्क हो, ढुक्क हो।
त्यसपछि बल्ल सेलाउँछ यो, र सेलाएपछि अब जो जो आए पनि यसले गर्दा सेलाएको, उसले गर्दा सेलाएको भनेर पनि के काम भएर चलचित्रको लगभग नेपालमा life time box office collection 50 करोडभन्दा माथि जान सक्ने सम्भावना प्रबल मात्रामा देखियो।
यो रेकर्ड त हिन्दी फिल्मले पनि तोड्न सक्दैन होला है नेपालमा।
कसैले पनि सक्दैन नेपालमा यस्तै खालको कुनै बबाल मुभी आयो मात्रै, नत्र भने सक्दैन।
सक्दैन, हिन्दी फिल्मले पनि तोड्न सक्दैन, किनभने अब सबको रेकर्डलाई पछारेर एउटा यस्तो खालको रेकर्ड बनाइदियो कि होइन।
हो, एकदमै बब्बाल भयो, बबाल रेकर्ड भयो सर।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र 12 गाउँको है।
ओके सर,
12 गाउँको त खासै सो नै छैन सर, चर्चा गरे पनि नगरे पनि के हो र, तर पनि गरौँ न यसो।
कहाँ सो छ छैन भन्नुको सर? सो छ सर, 12 गाउँलाई चान्चुन सोच्नुभएको छ तपाईँले? होइन, 12 गाउँ भनेको जनताको मनमुटुमा बस्न सफल
होइन, तपाईँले त 12 गाउँलाई त पुरै गौरवमा 100 दिनै मनाउनतिर लानुभयो क्या
होइन। 12 गाउँलाई 51 दिन चाहिँ मनाउन हामीले चाहिँ सपोर्ट गर्नुपर्छ कि, त्यति चाहिँ मेरो विचार हो है।
हो।
यो चलचित्रले मल्टिप्लेक्समा एउटा सो पाएको छ,
हुन त छक्का पन्जा 5 पनि छ नि त सर, दिपक राजगिरीकै हलमा।
दिपकराज जिरको हलमा चलेछ है छक्का पन्जा 5 पनि, त्यो चाहिँ हो है। फेरि दिपकराज जिरको हलमा चलेछ छक्का पन्जा 5 पनि, छक्का पन्जा 5ले पनि 51 दिन मनाउँछ, 12 गाउँले पनि मनाउँछ।
हो, त्यो पक्का 51 दिन त बनाउँछ दिपक राजगिरीकै हलमा।
जस 12 गाउँले पनि त्यही अब 5-10 हजारको कमाइ त गरिरहेको छ, छक्का पन्जा 5ले पनि त्यही 5-10 हजार गऱ्यो होला होइन, लगभग ठिक छ।
सही छ।
दुईटै चलचित्रले 51 दिन मनाउनु पर्छ। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र विशेष गरी दोस्रो सबैभन्दा ठुलो कलेक्सन गर्ने चलचित्र हो नि त, त्यो कारणले गर्दा पनि हामीले यसको विशेष चर्चा गरिरहेको हो र विशेष गरी एक्सन जनरामा एउटा क्रान्ति गरेको मुभी हो, त्यो कारणले गर्दा पनि विशेष स्पेसल सपोर्ट यसलाई मिलेको कारण त्यो हो है। अब यो चलचित्रले चाहिँ जस 51 दिन मनाउँछ, प्रष्ट मात्रामा देखिएको छ, 51 दिन मनाउनु पनि पर्छ। त्यसपछि बल्ल यसको चर्चा परिचर्चा सेलाउँछ र सेलाउन नपाउँदै फेरि अब बलिदानको चर्चा फेरि सुरु हुन्छ सर।
हो,
त्यही भएर समीर भट्ट भनेको अब अहिलेको लेटेस्ट चर्चाको विषय चाहिँ सधैँ बनिरहन्छन्, यो चाहिँ प्रश्न मात्रामा देखिएको छ। पूर्णबहादुरको सारङ्गीको साम्राज्यलाई जित्न सक्ने, ढलाउन सक्ने र योभन्दा बढी कलेक्सन गर्न सक्ने कोही माइकालाल छ भने त्यो व्यक्ति समीर भट्ट नै हुन् र उनको चलचित्र बलिदान नै हो। अब आश त्यही चलचित्रमा छ, त्यही चलचित्रले बबाल गर्न आयो भने, नत्र अरूलाई त सर अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नु भनेको सम्झिनी पानी छम्किनी होला जस्तो छ सर, त्यस्तो देखिएको छ।
भनेपछि कडै भयो नि सर।
कडै भयो।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट, विशेष गरी तपाईँहरू कुन चलचित्र हेरिरहनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यतिसम्मको लागि have a good time.
Bye bye.
Bye.